Welcome back to my YouTube channel.
जुन रानीले थुरथुरी रुवायो, ती रानीलाई देख्न मन लाग्छ। यो क्यामेराको सेटिङ अलिकति मिलाउन आएन कि, अब भर्खर भर्खर गर्दैछु, त्यही भएर हल्का सेटअपहरू मिलाउन मलाई गाह्रो भइरहेको छ अगाडिको होइन।
हेलो साथीहरू, good morning, welcome back to my channel. के छ खबर? हिजोको भ्लग कस्तो छ? अलिकति साउन्ड डिस्टर्ब आइरह होइन, त्यो पनि म मिलाउँछु। अनि म पनि ठिक छु, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि कस्तो छ खबर? धेरै पछि यो फेस देख्नुभयो होला, कहाँ हराउनु भएको भन्ने सोचिरहनु भएको थियो होला। कहीँ पनि हराएको थिएन, देखाएर छु अलिअलि। अनि सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि टक्क ठोकिदिनु होला होइन। मेरो पनि दिनहरू यस्तै चलिरह। अनि अहिले मर्निङ भ्यू टक्क लगाएर यसरी यो भ्यू चाहिँ मलाई दामी दामी लाग्छ होइन। यस्तो बिहान दामी देखिरह, यस्तो छ यताको भ्यू। यस्तै हो, कामसाम भइरह मजाले, काममा जाने आउने चलिरह। अनि सबैजना ठिक छ, राम्रै छ, सबैजना सन्चै हुनु होला। एसईई आउँदैछ भाइ बहिनीहरू, राम्रोसँग पढ्नु होला, पास हुनुपर्छ है, फेरि पास हुनुपर्छ। अनि अर्को कुरा भनेको चुनाव आउँदैछ, चुनावमा फेरि यसपालि कसलाई बजाउने, के गर्ने, कुनले जित्ने भन्ने तपाईँहरूलाई थाहा, यो कुरामा धेरै बोल्दैन, फेरि त्योबाट हानिदिन्छ यार, गाह्रो छ। जिन्दगी यस्तै हो, चल्ला, तपाईँहरूलाई म देखाइहाल्छु। अनि धेरै पछि आएको छ AK is back guys, finally होइन, ब्याक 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 फेरि निस्किहाल्छ। अनि राम्रै छु म, सन्चै छु, देखिरहनु भएर होला, अलि पहिलाभन्दा अलि ह्यान्डसम भयो होला भनेर के भन्नु। अनि त्यही हो, जिन्दगीमा यस्तै चल्ला, काम काम काम, बिहान उठ्यो बेलुका गयो, त्यही त नि केहीको लागि त्यही हो। त्यही भएर यसो चल्ला, भर्खर उठेँ, अब खानासाना खाएर टक्क लगाएर ड्युटी जानुपर्ने हुन्छ, के गर्नु यस्तै छ। अनि बाँकी कुराहरू म दिउँसो देखाइहाल्छु है त साथीहरू guys।
Hello guys, welcome back to my channel. आजको दिन चाहिँ मेरो सकेसम्म आजको दिन सकिन थालिसक्यो होइन। अब बिहान काममा आएँ, काममा आएपछि आज काम अलिक धेरै थियो, त्यही भएर मैले भ्लग चाहिँ गर्नु पाएन। ब्याक टु the point, सामान दिएर सकेपछि चाहिँ अब फेरि हेलो ल गयो हाम्रो सर होइन। सामान दिएर सकेँ, सामान दिएर सकेपछि फेरि हामीले फलोअप गर्नुपर्ने हुन्छ। अनि त्यो गरेर सकेपछि ड्युटीमा सामान निस्किदियो, अनि त्यो सामान बोकेर दिन जाँदैछु। अनि यस्तै हो दिनहरू यस्तै गएर मेरो नेपाल क्यानमा गाइज होइन। अब दिन यस्तै हो, के गर्नु अब, कमाइ धमाइ अब हिँडिरहेको छु मजाले, रामप्यारी टक्क लाएर पालिरहेको छु। अब यहाँनिर एउटा सामान दिन्थेँ, त्यसपछि फेरि लाग्नुपर्ने हुन्छ। ल फोन गरौँ है, अब कहाँ हुनुहुन्छ उहाँ चाहिँ। भर्खरै चाहिँ यहाँनिर सामान दिएँ मैले एउटा, यो क्यामेराको सेटिङ अलिकति मिलाउन आएन कि, अब भर्खर भर्खर गर्दैछु, त्यही भएर हल्का सेटअपहरू मिलाउन मलाई गाह्रो भइरहेको छ अगाडिको होइन। अब के कस्तो छ अब मिलाएर हेरिदिनु होला। हिजोको भ्लगमा चाहिँ तपाईँहरूले जे होस् राम्रै माया गरिदिनु भइरहेछ, अझै त्योभन्दा धेरै माया गरिदिनु होला रमाइलोसँग मजाले। अनि कमेन्टसम्म लाइक साइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला सबैजनासँग। अनि अब जस्तो भइरहेको त्यस्तो त देखाउनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ त्यही देखाइरहेको छु मैले। अनि अब काम त अब एज डेलिभरी बोय भनेपछि अब काम त त्यही हो, डेलिभरी गर्ने नै हो। अनि त्यही गरेँ हिँड्यो होइन, त्यसरी चल्ला मेरो दिनहरू। तपाईँहरू कस्तो चल्दैछ होइन? अनि ल अब सामान दिनु बाँकी छ, धेरै बाँकी छैन, अब दुईवटा त बाँकी छ, एउटा भर्खरै दिएँ। अनि यहाँबाट हिँड्दैछु अहिले म चाहिँ थाहा चोकमा छु है। अब जाडो जाडो पनि छ, चिसोको मौसम छ, के गर्नु, जाडो छ गाइस, बुढी छैन। मेरो मात्रै होइन, धेरैको छैन होला। जे भयो नि हेर्नु पर्यो, दायाँ बायाँ यसो हेर्नु पर्यो। ल ठिक छ, अब चाहिँ गयो ल। जे भयो नि one and only one piece हो नि त यार, mister AK. A guys, back guys, what the form यो चिसो छ लास्टै। अब जाँदैछु यहाँबाट, टक्क लगाएर सामान दिइन्छ, फेरि त्यहाँ सामान दिइन्छ, सकिन्छ। त्यसपछि यता म चाहिँ अहिले नयाँ बस्तीतिरै छु, धेरै हिँड्दैन क्या, चिसो छ नि त। बिहान गयो, के अरे बिहान फेरि बेलुका गयो, फेरि बिहान आउनु पर्ने भइहाल्छ। त्योभन्दा बढी यता हेटौँडातिर बसिरहेको छु, यतैतिर। अनि कामसाम यही हो, चल्ला यसरी हिँड्यो, टक्क लगाएर सामान बोकेर। सामान चाहिँ धेरै खाएन आज फेरि, अघि नै बोकेँ नि त, अघि नै बोकेको थियो 40वटा जति, गएर 34वटा जति, छवटा फिर्ता ल्याएँ। This is Hunter showroom guys. अनि यहाँबाट जाउँ, अब यो अङ्कललाई फोन गरौँ। अनि यस्तै हो दिन। अनि भीमफेदी भन्ने बित्तिकै एउटा छुट्टै भाइब हुन्छ। भीमफेदीको के छ भाइहरू, चहल पहलहरू, मेरो इस्कुल ग्याङ यो होइन, भाइहरू सबै ठिक होला। I hope Mister AK is coming Tomorrow, after tomorrow. धेरै भयो। मेरो दोस्त यार, मेरो दोस्त, डेङ्गु दोस्त यार, के छ यार, फोन सोन पनि हान्दैन यार, के गर्ने यार भाइ। तेरो दाइ is coming after maybe tomorrow, tomorrow after tomorrow coming. I will bring for you Jal Kapoor, don't worry भाइ, get well soon. त्यसपछि होइन फेरि छँदैछ होइन, कामले गर्दा त्यस्तो भएर मेरो भाइ। दादा is coming, okay भाइ, sweet message for you. घरमा सामान सक्यो अरे पसलमा बेच्ने, अब त्यहाँ गएर सामान किन्यो। अनि भीमफेदी गाडी, लास्टको गाडी चाहिँ 5:30मा जान्छ होइन, त्यसमा सामान हालेर पठाइदिनु पर्ने हुन्छ। त्यही सामान किन्न जाँदैछु म। जुन रानीले थुरथुरी रुवायो, त्यही रानीलाई देख्न मन लाग्छ। ओहो। धेरै बोल्नुपर्ने मान्छेलाई यसरी हेलो सर कहाँ छ मात्रै भन्दाखेरि त अलि छुट्टै हुँदो रहेछ। त्यही भएर मजाले मिलाएर दिइरहन्छु मैले दामी टाइपमा। अब सामान किनिदिउँ मम्मीलाई पसलको लागि, त्यो पठाइदिउँ। अनि त्यसपछि भनेको एकदम फेरि सामान पनि किनेँ मैले होइन, धेरै सामान छैन आज, थोरै छ। अब पसलको सामानहरू हो, त्यो किन्दै अब यसलाई जानुपर्छ बसमा हाल्नको लागि। जाँदैछु। कति बज्यो यार फेरि। गाइज, के भनेछ?
Welcome back to my YouTube channel. Welcome back to my YouTube channel. तपाईँलाई स्वागत छ।
तर यो मान्छे त मैले जहाँ पनि भेट्छ यार, एकदम खुसी लाग्छ यो मान्छे देखेर यार। मा कसम यार। जान्छौ? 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 अब त बसमा जानु पर्दैन यार, यसो लगेर जान्छु नत्र भने। त्यही भने एकदम यार, कस्तो मजा आउँदो रहेछ गाइज यार, केटी तरुनीको हात छुनु त आप्पा यार। ल ल, गएँ, राम्रोसँग बस, बाई बाई। जिस्केको मात्रै गाइज, फेरि सिरियसली। के हो गु च्यापेको हो झन्डै यार, आउ गरेर झन्डै गुगलहरू हरे पछाडिबाट यार, ठ्याक। बेच्न खोजिँदा कि काम फेरि हिरो मा कालो, कसले चिन्छ कि अब चिन्दैन नि हो। मानस चोक भन्थ्यो है। Where I am right now? Right now I am Congress Chowk. No, this is Jayanti Chowk. जयन्ती चोक हो अहिले यो। टक्क लाएर हिँड्दैछु यसरी मानस चोक। ओ my God, के हो यार, दामी छ त यार। बाफ्रे। भ्यू भनेको गाइज, भ्यूहरू दामी छ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर। नमस्कार।
नमस्कार।
यो अनलाइन सामान थियो यो इन्द्र अधिकारीको होइन?
हजुर।
म ठ्याक्कै मानस चोकमै छु, कहाँ हुनुहुन्छ हजुर?
ए, ठ्याक्कै गणेश मन्दिर भन्दा यतापट्टि त गणेश किनारा पसलमा आउनु त, म त्यहीँ आउँछु।
ल, ल, त्यहाँ आउनु, म त्यहाँ आइहालेँ, ल। ल। कुरा गाइज, सरप्राइज, सरप्राइज, सरप्राइज। के को सरप्राइज हो भने चाहिँ म चाहिँ जाँदैछु मेरो भान्जा बाबुलाई नभेटेको धेरै भयो, बाट जानुपर्ने हुन्छ। होइन, भान्जा बाबुबाट गएर, "ए भान्जा बाबु, के छ यार?" भनेर गफसफ गर्नुपर्ने हुन्छ। भान्जा बाबुको एरियामा जाँदैछु म गाइज। कस्तो देखेको छ यार, क्यामेराको एङ्गल नमिलेर मलाई यति गाह्रो भएको नि मिलाउन नआएर होइन। This is my first time हो नि त गाइज, सबै कुरा एकैचोटि पर्फेक्ट हुँदैन। जे होस्, म गर्दैछु मेरो तरिकाबाट, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। टक्क लगाएर यसरी हिँड्दैछु म दामी तरिकाले। भान्जा बाबु चाहिँ यहाँनिर बस्छ। भान्जा बाबुले अहिले रोजगार भइसक्यो, पहिला बेरोजगार थियो, अहिले रोजगार। जे होस्, हाम्रो भीमफेदी केटाहरू पनि सबैजना अहिले केही केही गर्ने भएको छ, खुसी लाग्छ। म पनि त्यसमा पर्छु, म पनि त्यति बस्थेँ पहिला यार, चाखमा घाम लाग्ने गरेर मस्त सुत्थ्यो, 12-1 बजी उठ्थ्यो। तर अहिले केही जिम्मेवारी बोकेको छु, त्यही अनुसार हिँडेको छु। ल, मेरो भान्जा बाबुलाई आज सरप्राइज। भान्जा बाबु काम गर्ने ठाउँ यो चाहिँ। ओहो, अङ्कल सन्चै हुनुहुन्छ? ओहो, भान्जा बाबु, के छ खबर यार? आम्मामा, फेरि हो केक मार्ता नि। यसो भान्जा बाबु अनुहार नदेखेको धेरै भयो, के छ भनेर आएको छु हेर्नलाई। ल ठिक छ, ल ठिक छ, ठिक छ, यत्तिकै चाहिँ हुनुपर्छ। ए यार, हानिसक्यो नि अहिले यार। डेङ्गु मास्टर घरमा प्लास्टर लगाएर बसिरह, अर्को यहाँ केक मास्टर यार। ल ठिक छ, यत्तिकै चाहिँ हुनुपर्छ ल। के छ, ठिक छ? दामी छ। अब भान्जा चाहिँ अलिकति बिजी रहेछ, त्यही भएर त्यहाँबाट म निस्किहालेको। अनि जाँदैछु म नयाँ बस्ती। अनि दिनहरू चाहिँ मेरो यसरी चल्दा हुन्छ। अब देखाइरहेको छु मैले, नयाँ नयाँ छु। अब यो मोटो भ्लगिङ टाइपको मैले गर्न नै खोजेको थिइनँ, तर मेरो दिनहरू चाहिँ यस्तै चलिरहेको कि त्यही भएर पनि मैले यो सेटअपहरू लिएर नयाँ नौलो सुरुवात गर्दैछु यसमा होइन। सुरु सुरुमा अलिकति गाह्रो चाहिँ भइरहेको मलाई, साउन्ड प्रब्लम चाहिँ अलिक धेरै आइरह। अब स्यालेरी आएन, कहीँ स्यालेरी आएपछि एउटा माइक चाहिँ किन्छु म राम्रो खालको। अनि जे छ तसो त्यो चाहिँ देखाउनै पर्यो होइन लाइफमा। अनि त्यही हो। अनि मोबाइलमा पनि धेरै चार्ज छैन, 10% जति होला, फेरि त्यो स्विच अफ हुन्छ होला सायद। त्यही भएर अब एकछिन हाल्नु पर्यो। अनि दिनहरू यतिकै चलिरह मेरो गाइज, दिनहरू मजाले यतिकै चलिरह, काममा आयो गयो, दिन यतिकै बितिरह। तपाईँहरू कसरी बितिरह? अनि सबैले जाडो जाडो छ एकदम न्यानो तातो तातो लुगा लगाएर राम्रोसँग होइन स्टे सेफ भएर बस्नु होला। पैसा भन्ने चिज चाहिँ साला पहिला नकमाउँदा पनि ठिक भएर थियो, अब अहिले कमाएर आउँछ अलिअलि होइन, त्यो कमाइ पनि पुगेको छैन, सन्तुष्टि छैन, के गर्नु त अब यार। तनाव लागेको छ यार, तनाव तनाव तनाव। धेरै पछि हिजो टिकटक पनि हालिदिएको थिएँ मैले, एके is back भनेर, ठिक छ, फिडब्याकहरू राम्रो आइरह। अनि भ्लग हेरेपछि अनि यसो सब्सक्राइब हान्नु चाहिँ नबिर्सिनु होला। सबैलाई मेरो मनदेखि नै एकदम माया छ होइन। यस्तो कुद्छ नि यार, नयाँ पो हो त यार, ड्यु बिओ 6 कसम हेर्ने कुदाएको त देखेको छैन मिस्टर एकेले यार। आमा सक्छ त रकेट। ठिकै छ साथी, साथी नै भन्नु पर्यो। ह्यान्डसम त छु नै, कुदाएकै गाइस मैले अब चाहिँ कुदाएको स्कुटी कलाएर यो यस्तो गरेर आमामा। सक्छ त मिस्टर एकेलाई रेस लारे मसँग ल फक्स यस्तोले गरेर मर्छ सालाहरू कुकुर साला। घर जाँदैछु गाइस, रात पर्यो। फेरि पनि भन्छु मिस्टर एकेको छोटो मिठो भ्लगमा सबैले माया गरिदिनु होला। भ्लगहरू धेरै लामो भएको पनि छैन होइन, ठिकै छ, धेरै लामो हालेको पनि छैन। म के भइरह कस्तो भइरह अपडेट मेन पोइन्ट मैले दिइरहेको छु। अनि मेरो तर्फबाट सोसल मेसेज भनेकै त्यही हो, सी is coming. भाइ बहिनीहरू मजाले पढ्नु होला होइन राम्रोसँग, त्योभन्दा अरू केही भन्नु नि छैन मलाई, अरू त त्यस्तै हो। अनि चुनावको माहौल छ, चुनावमा अब राम्रोसँग टक्क जिताउनु पर्ने हुन्छ। अनि अरू कुरा भने यस्तै हो, दिन रात दिन रात यस्तै गरेर कटिरहेछ। Thank you so much guys, अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो। भ्लग यतिकै हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर अनि don't forget to subscribe. हामी फेरि भेट्नेछौँ अर्को भ्लगमा। सबैलाई मेरो मनदेखि हृदयदेखि नै एकदम धेरै धेरै माया। उडी उडी चुपा गाइज।